र यो नेपाल इन्टरनेट फाउन्डेसन लगायत सम्पूर्ण आइटीसँग सम्बन्धित संस्थाका साथीहरूलाई म यो फोरममा उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले यो विधेयकलाई अत्यन्त महत्त्वपूर्ण विषयका रूपमा लिएर यो कार्यक्रम आयोजना गर्नुभएको छ र हामीलाई यहाँ बोलाएर आफ्ना विधेयकलाई अझै पूर्ण रूप बनाउनको निम्ति, परिमार्जन गर्नका निम्ति अथवा चाहिँ पूरक बनाउनका निम्ति यहाँले सहयोग गर्ने जुन खालको चाहिँ यो कार्यक्रम बनाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। र यो विधेयकलाई मर्यादित व्यवस्थित गर्नका निम्ति सहयोग गर्नुहुने यहाँले IT सम्बन्धी विज्ञ प्रस्तोताज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले मिहिनेत गरेर यो IT सम्बन्धी विज्ञ साथीहरूले जुन मिहिनेत गरेर चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभयो, यो ऐनलाई मर्यादित बनाउनका निम्ति यो तपाईँहरूले दिनुभएको कार्यपत्रले सहयोग गर्नेछ, महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। मलाई यहाँ के लागिरहेको छ भने यहाँहरूसँग बसिरहँदा सरकारको पनि एउटा पार्ट भइदिएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्यो। किनकि यहाँले जे चिन्ता जाहेर गर्नुभएको छ, जे जिज्ञासा राख्नुभएको छ, जसले यो ऐनको ड्राफ्ट गर्यो, त्यो ड्राफ्टको पक्ष चाहिँ यहाँ भइदिएको भए अझ चाहिँ अब यो नुन नपुगे जस्तो अलिक फिल मलाई त्यस्तो भइराखेको छ। किनभने अब यहाँले जसरी प्रस्तुत गर्नुभयो, वास्तवमा यो विधेयकमा यी कमी छन् भनेर यहाँले हामीलाई देखाइदिनु भयो। यो कमीलाई यहाँहरूको सुझावले पुरा गर्न सकोस्, मेरो पनि शुभकामना छ। तर के छ भने ड्राफ्ट गर्न गरिरहेको चाहिँ जो एउटा पार्ट थियो, त्यो पार्ट यहाँ बोलाउनु पाएको भए यो कारणले गर्दाखेरि यो विधेयक ल्याइयो है। हामी ड्राफ्ट गर्ने निकाय होइन, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले एउटा किताबको पढ्यौँ कि हामी आफै आफै छलफल पो गऱ्यौँ कि भन्ने खालको चाहिँ मलाई त्यस्तो खालको भान भइराखेको छ। म यदि गलत छैन भने। यद्यपि यति हुँदाहुँदै पनि यो छलफलले हामीलाई अत्यन्त ठुलो सहयोग पुगेको छ। महत्त्वपूर्ण तपाईँहरूले यहाँ चाहिँ विचारहरू राखिदिनु भएको छ। यो पक्कै पनि त्यो सरकारसम्म लैजाने र सरकारलाई तिमीले यहाँ यहाँ चाहिँ त्रुटि गरेका रहेछौ भनेर हामीले सच्याउने र चाहिँ सरकारको कार्यपालिकालाई त्यसमा चाहिँ पूरक बनाउनको निम्ति त्यो खबरदारी पक्कै गर्छौँ। यहाँले त्यो विश्वास गरेर हामीलाई यहाँ बोलाउनु भएको छ, पक्कै पनि गर्छौँ र यहाँहरूको विचारलाई सकेसम्म हामीले त्यो ठाउँमा चाहिँ अब कतिपय यस्ता कुराहरू छन् कि हाम्रो यो विभिन्न खालका यो चाहिँ विधेयकका प्रक्रियाहरू, विधेयक प्रवेश र त्यसका छलफलका प्रक्रियाहरू रहेछन्। त्यो प्रक्रियाले यहाँ सबै यहाँहरूको सबै विचारलाई समेट्छै समेट्दैन जस्तो मलाई लागिरहेको छ। र यद्यपि यो चाहिँ यो विधेयकमा 131वटा धाराहरू, के अरे दफाहरू छन् होइन, त्यो 131वटा जुन दफाहरू छन्, यी दफाहरूमध्ये 90वटामा चाहिँ संशोधन विधेयक परेको छ। त्यसो भए मैले आशा गरौँ 90वटा चाहिँ कुरामा संशोधन परेको कारणले गर्दाखेरि यहाँका पक्कै पनि त्यो चाहिँ एड्रेस गर्ने ठाउँ होला, सम्बोधन गर्ने ठाउँ होला भन्ने म सोचिरहेको थिएँ। त्यसैले अब यहाँले धेरै चिन्ता पनि गर्नुभएको छ। पक्कै पनि यहाँले हाम्रो आफ्नो व्यवसाय फस्टाउने कुराको मात्रै चाहिँ सुझाव दिनुभएको छैन होला भन्ने कुरा पनि म विश्वस्त छु। किनभने यहाँहरू जो व्यवसाय चलाइरहनु भएको हुन्छ, सरोकारवालाहरू हुनुहुन्छ र पक्कै पनि यो चाहिँ व्यवसाय चलाइरहँदा हामीले आफूलाई सरोकारवाला भनिरहँदा सरकारले नियमन गर्ने कुरातिर पनि यहाँले ध्यान पुर्याउनु भएको छ भन्ने मलाई लागेको छ। र त्यसै गरेर यो जुन खालको सञ्चारले हामीलाई जे सुविधा दिएको छ, त्यो सुविधाले विकृति पनि फैलिरहेको छ। वास्तवमा त्यो विकृतिका कारणले कतिका घरबारहरू बिग्रेका छन्, कतिका ज्यान पनि गुमेको छ। यो कारणले गर्दाखेरि पनि यसलाई नियमन गर्नै पर्ने बाध्यता छ। त्यसैले यहाँले नियमन गर्नु पर्दैन भन्नुभएको छ भन्ने मलाई लाग्दैन। तथापि जसको निम्ति हामी यो विधेयक ल्याइरहेका थियौँ उनका निम्ति त्यो घातक नै नहोस्, उपयोगी होस् भन्ने कुरामा समिति सचेत पनि छ, यहाँहरू पनि पक्कै सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। यहाँले के के कुराहरू उठाउनु भएको छ, कुनै पनि चिजलाई अब नियन्त्रण भन्ने चिजलाई अब नियमन भने पनि मैले बुझ्दाखेरि है अलिअलि फरक त होला नि, तर मलाई के लाग्छ भने नियमन र नियन्त्रण भन्ने कुरा खासै फरक जस्तो लाग्दैन। नियन्त्रण भन्दा चाहिँ तपाईँलाई चाहिँ अब नियन्त्रण लिनु खोजेको जस्तो, नियमन भन्दा चाहिँ अलिकति मिलाउनु मात्रै खोजेको हो भन्ने खालको त्यस्तो हुन सक्ला। तर कुरा के हो भने सानो एउटा क्लब मात्रै होइन, यही आजको कार्यक्रम गर्न पनि यहाँले खास नियम बनाउनु भएको छ क्या। यो चाहिँ हाम्रो उद्देश्य प्राप्तिका लागि यो यसरी यसरी चलाइयो भने यो हाम्रो आजको उद्देश्य प्राप्ति हुन्छ भनेर एउटा खालको नियम यहाँ बनाउनु भएको छ। हुन चाहिँ यो नियम सुरु गर्दादेखि अन्त्य हुनसम्म मात्रै यो चाहिँ काम गर्छ। तथापि पनि 2 घन्टाको 4 घन्टाको कार्यक्रम गर्दा पनि हामीले यो खालको नियम बनाउँछौँ भने कुनै चिजलाई नियम ऐन बनाउने कुरा तर्सिनुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि यस कारणले यो विधेयक ल्यायौँ भन्ने पक्ष हामीसँग छैन। हामीले के कारणले ल्यायो भनेर सोध्ने मान्छे अर्कै छ, त्यसकारणले अर्कै निकाय छ, त्यो निकायलाई हामीले सोधेका छौँ के कारण ल्यायो, हामीलाई पनि थाहा छ। यहाँहरू सरोकारवाला हुनुहुन्छ। हामी त्यो ऐनलाई कसरी परिमार्जन गरेर एउटा मर्यादित र व्यवस्थित गर्न सकिन्छ, अधिकतम उपयोग गर्न सकिन्छ, यसलाई चाहिँ सदुपयोग भनौँ अझ सकिन्छ भनेर हामी पनि लागेका छौँ। र हामीले यो पक्कै पनि समितिले जेसुकै भने पनि समिति भनेको यो विधेयकलाई अन्तिम रूप दिने निकाय पनि हो, अन्तिम रूप छ। मलाई लाग्छ हाउसमा सरकारले कार्यपालिकाले एक्सेप्ट गरेका कुराहरू र केही कुराहरू परिमार्जन गर्ने पर्ने हो भनेपछि मात्रै त्यो हाउसमा परिमार्जनको लागि जान्छ, अन्यथा समितिमै टुङ्गिने हो र त्यहाँ चाहिँ एक खालको चाहिँ औपचारिकता निभाउने ठाउँ हो भन्ने मैले बुझ्दछु। यहाँ कानुनका थुप्रै कानुनका आइटीका विज्ञहरू हुनुहुन्छ, त्यसको अगाडि म त वास्तवमा केही पनि होइन। म त खालि मलाई के लाग्छ भने हामी यहाँहरूको जुन खालको चाहिँ अब तपाईँहरूले त्यत्रो समय लगानी गर्नुभयो, आफूलाई पढ्न लगानी गर्नुभयो, अध्ययन गर्न लगानी गर्नुभयो, अब जिन्दगीको आधा पाटो तपाईँहरूले पढेरै चाहिँ यहाँसम्म आउनुभयो होला। त्यस सँगसँगै 15-20 वर्ष तपाईँहरूले आफूले आफूलाई यो क्षेत्रमा लगाउनु भयो। अब त्यसको आधारमा म यहाँ आधा घन्टा बसेर सबै कुरा जान्दछु म भन्दिनँ, तर कुरा के हो भने हामीले एउटा नीतिगत कुरामा चाहिँ निर्णय लिनुपर्ने भएको हुनाले यहाँ विज्ञ साथीहरूसँग बसेर यो जुन खालको वातावरण यहाँले बनाउनु भएको छ, पक्कै पनि हामीले यी कुराहरूलाई समावेश गर्नका निम्ति हामी पक्कै पनि त्यसलाई छलफलको विषय बनाउनेछौँ र सम्बोधन गर्न सकिने त्यस्ता खालका चाहिँ उपयोग सम्बोधन गर्न नगरी नहुने कुराको लागि हामी त्यहाँ पक्कै पनि ध्यान पुर्याउनेछौँ भन्ने मलाई लाग्छ। अब यहाँ अब प्रत्येक कुरामा जानुभन्दा पनि यो उपकरणको चाहिँ खास खास उपकरणहरू चाहिँ कस्तो भने यो अनुमति लिएर मात्रै ल्याउनु पाउने, यो गर्न पाउने, यो खालका कुराहरू वास्तवमा यो विधेयक भनेको चिज अझ अरू अन्य ऐनहरू पनि समय परिवर्तन, हाम्रो भोगाई, हाम्रा अनुभव होइन, अनि ती आधारमा कुनै पनि नियम कानुनहरू परिवर्तन हुन्छन्, यसमा कुनै शङ्का छैन। हामी भन्छौँ संविधान एउटा दशकौँ पछाडि अथवा चाहिँ चेन्ज हुने चिज हो अथवा चाहिँ भनौँ न शताब्दीमा चेन्ज हुने चिज पनि संविधान सहित पनि अब हामीलाई त्यो अप्ठ्यारो पऱ्यो भने हाम्रा लागि बनेको संविधान हो। त्यसो भएको हुनाले त्यसलाई परिमार्जन गर्न दशक पर्खिनुपर्छ अथवा शताब्दी पर्खिनुपर्छ भन्ने छैन। यो त कानुन हो, यो त ऐन हो। आजको भोलि अझ यो ऐन त म के भन्छु भने हामीले आज एउटा निर्णय गरिरहेको छौँ, भोलि तपाईँहरूले यो चाहिँ अर्कै आयो भनेर भोलि चेन्ज गर्ने दिन पनि आउँछ। मलाई यहाँ सम्झना छ, एउटा हामीले यो समितिमा के कुरा उठ्यो भने यो 2G र 3G को अब के उपाय छ, तपाईँहरू फेरि यसलाई चाहिँ अझै अगाडि बढाउनुको निम्ति चाहिँ त्यो निर्णय गर्दै हुनुहुन्छ भनेर हामीले सरकारलाई सोध्यौँ, मन्त्रालयलाई सोध्यौँ। अनि त्यहाँ त के अप्ठ्यारो रहेछ भने त्यस्ता कुराहरूले यो ऐनलाई पनि बाँध्नु हुँदैन भन्न मात्रै मैले खोजेको। त्यहाँ चाहिँ के रहेछ भने अब 2G चाहिँ चलाउने कुरामा 10 वर्षको सम्झौता रहेछ। हेर्नुहोस्, अब यहाँ 4G होइन 5Gतिर जाने बेला भइसक्यो, अब 2Gको चाहिँ कार्यान्वयन भएकै छैन, 10 वर्षको सम्झौता छ, त्यो अब गर्नुहुन्छ हुँदैन। हाम्रो समितिले के भन्यो भने तपाईँहरूले यस्ता कुराहरूलाई चाहिँ अब 10 वर्षसम्म सम्झौता गर्न मिल्छ, 10 दिनमा चेन्ज हुन्छ। अब यसलाई व्यवस्थापन कसरी गर्ने, यसलाई कानुनले ल्याउनको निम्ति कसरी नियम कानुन निर्माण गर्ने, यो त यो ऐनको त च्यालेन्ज त्यसै त्यही छ।
भन्नुभयो अग्रगामी हो कि होइन, दशौं वर्ष पछाडि किन परिवर्तन भयो, के गर्नुहुन्छ? हामीले लुकाउने कुरा हो र, छिपाउने कुरा हो र? हामीसँग 7 महिनाका गभर्मेन्ट बने, अनि 5 महिनाको पनि बने, 10 महिनाका पनि बने, 11 महिनाका पनि बने। अब ऐन र कानुन कता हो कता, कतातिर चाहिँ त्यो ऐन बनाउने? ऐन कानुन होइन, लोकप्रिय काम कसरी देखाउने, लोकप्रिय कसरी देखाउने, भोट कसरी लाने, भोलि चुनाव जित्नलाई के गर्ने होइन? त्यो खालको चाहिँ एउटा पिरियड हामीले गुजार्यौँ। त्यसकारण पनि सायद यो ऐनले ढिलो गर्यो होला। अब त्यस्तो नहोस् भन्ने हामी कामना गरौँ। र यो ऐनमा आजको भोलि 2 महिना पछाडि फेरि अनुसंशोधन गर्नुपर्ने पनि हुनसक्छ। सूचना प्रविधि त्यस्तो खालको चाहिँ एउटा तीव्र गतिमा विकास भइराखेको छ र यो सूचना प्रविधिलाई नियन्त्रण गर्ने अथवा चाहिँ सरकारवालाहरूलाई नियन्त्रण गर्ने भन्दा पनि हाम्रो जे समाजमा जे खालको चाहिँ अब यो समृद्ध बनाउन, समाजलाई समृद्ध बनाउन हामीले जुन कल्पना गरिराखेका छौँ, हामीले जुन सपना देखिराखेका छौँ, जुन खालको हामी बाटो हिँड्न खोजिराखेका छौँ, त्यो ठाउँमा पुग्न सक्नको निम्ति व्यवस्थापन गरेर जाउँ भन्ने हो। र अब यो पनि के पनि होइन भने जसले ड्राफ्ट गर्यो यो चाहिँ पूर्ण भइदिएको भए यस्ता अभ्यासहरू किन गर्ने? कुनै पनि चिजलाई पूर्णता दिनका निम्ति हामी सबै अभ्यासहरू गरेर पनि भोलिका दिनमा 2 दिन 4 दिन महिना दिन पछाडि यो फेरि संशोधन गर्नु नपर्ला भन्न सकिन्न। त अहिलेको दिनसम्म ड्राफ्ट गर्दासम्म त्यो अग्रगामी भन्ने सोचेर ड्राफ्ट भयो। त्यसपछि हिजोका छलफलहरू छ, मैले हिजोका भएका छलफलहरू अभ्यास मैले केही भन्दिनँ, मानिसहरूले राखिसक्नु भयो त्यसलाई नजोड्नु भने। त्यस कारणले त्यो हिजोका छलफलहरूसम्म फेरि आज आउँदासम्म चाहिँ फेरि अर्को कुरा आउन सक्छ। त्यसैले हामीले नयाँभन्दा नयाँ कुराहरूलाई, नयाँ नयाँ प्रविधिहरूलाई एक्सेप्ट गरेर जाने कुरामा अब अहिलेसम्मको अग्रगामी जे हो त्यसलाई अग्रगामी भन्नु पर्यो। त्यसपछि भोलि अर्को कुरा आयो भने यसलाई फेरि चाहिँ परिमार्जन गर्नुपर्छ, अझ अग्रगामी बनाउनुपर्छ भनेर फेरि हामीले लाग्छौँ। यस हिसाबले हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो कतिपय कुराहरूमा चाहिँ यहाँ के देखेको छ भने मैले बुँदागत रूपमा जान सकिनँ, माफ गर्नुहोला, किनभने यी सबै अध्ययन गरेर हामी फेरि यसलाई सकेसम्म यस्ता कुराहरूलाई चाहिँ वास्तवमा स्पष्ट गर्नुपर्छ जस्तो लाग्छ। अब यो तोकिए बमोजिम भन्दाखेरि यहाँलाई एक ठाउँमा भन्नुभयो यो ऐनमा यो पहिलादेखि एउटा खालको ट्रेडिसनल रहेछ क्या, यो चाहिँ ऐनमा कानुनमा के रहेछ। मैले कतिपटक चाहिँ छलफल गर्ने क्रममा मैले चाहिँ कानुनका विद्यार्थी अथवा कानुन विज्ञ साथीहरूसँग मैले सोधेको छु, यहाँ पनि कानुन विज्ञहरू हुनुहुन्छ। म यहाँ के चाहिँ मलाई के लाग्छ भने यो कानुन विज्ञ साथीहरूले यो के गरेको हो तपाईँहरूले? मैले हेर्दा त्यो कालो देख्ने, तपाईँले आँखाले हेर्दा त्यो सेतो देख्ने किन भन्नुहुन्छ? सभापतिज्यूहरू पनि हुनुहुन्छ, हाम्रा 3 जना कानुन विज्ञ हुनुहुन्छ। उहाँहरूलाई मैले सोधेँ, उहाँले के भन्नुभयो भने यो चाहिँ अधिकार प्रत्यार्जन समिति छ नि एउटा हाम्रो सभापतिज्यू रामनारायण, माननीय रामनारायण बिहारीको, मतलब त्यो समिति वास्तवमा उहाँहरू कानुन विद्यार्थी भएर सजिलो भयो होला होइन, हामी त बुझ्दैन बुझ्दैन त्यस्तो कुरा, म त बुझ्दिनँ। तर पनि मैले उहाँलाई सोधेँ, उहाँले के भन्नुभयो भने अनुगमनमा जानु पऱ्यो। त्यसपछि त्यो निर्देशिका र नियमावली त मभन्दा ठुलो रहेछ, अब आफू त सानो मान्छे यति ठुलो रहेछ के गरी हेर्नु भन्नु। यो तोकिए बमोजिमका कारणले गर्दा कार्यपालिकाले आफूलाई जस्तो सजिलो हुन्छ त्यसै गर्नको लागि बनिएको तोकिएको बमोजिम भनेर राखिएको छ। र म यो विधेयकमा 58 ठाउँमा 131 धारा हामीले भनेका छौँ, 31 बुँदा दफा भनेका छौँ, त्यसमा 58वटा चाहिँ दफामा तोकिए बमोजिम भनेर लेखिएको छ। तर यो तोकिए बमोजिम पनि चाहिन्छ, हेर्नुहोस्, नचाहिने होइन, किनभने सबै कुराले हामीले बाँध्यौँ भने अझ यो विधेयकलाई अझ धेरै चाहिन्छ। तर के चाहिँ हुनु भएन भने ऐनले निर्देशित गरेर गरेको एउटा निर्देशित कुराहरू मात्रै टेकेर चाहिँ नियमावली निर्देशिका बनाउने के हुन्छ त्यसको विधि, त्यो चाहिँ हामीलाई भनिदिनुहोस् पर्यो। तपाईँहरूले हामीलाई महत्त्वपूर्ण कुरा दिनुपर्ने भनेको अरू धेरै महत्त्वपूर्ण कुरा छँदैछ नि यहाँले दिनुभएको, तर पनि त्यो एउटा महत्त्वपूर्ण कुरा के हो भने अब तोकिएको बमोजिम नराखौँ, भोलि फेरि त्यही ऐन चाहिँ परिमार्जन गर्दै हामीलाई फुर्सद नहोला। अनि तोकिएको बमोजिम भनेर राखौँ, अनि त्यसै कार्यपालिकाले खालि त्यही होल खोज्ने, अनि त्यसपछि त्यसैबाट चाहिँ खेल्ने। अनि यहाँ त अप्ठ्यारो के पनि हो भने अब यहाँ मन्त्री हुनुभयो, तोकिए बमोजिम भने के तपाईँलाई जे मन लाग्यो त्यही गर्ने, तोकिए बमोजिम भने के म मन्त्री भएँ, मलाई चाहिँ इच्छा लाग्यो त्यो गर्ने, त्यो खालको एउटा चाहिँ समस्या छ। त्यसलाई चाहिँ ऐनले निर्देश कसरी गर्छ भन्ने कुरा यहाँहरूको महत्त्वपूर्ण त्यो पार्ट चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले मैले थाहा नपाएर हो अथवा चाहिँ मैले यहाँहरूको प्रस्तुतिमा मैले त्यति ध्यान दिइनँ कि त्यो कुरा आएको जस्तो मलाई लागेको छैन। तर यो तोकिए बमोजिम नलेखी नहुने बाध्यता सकेसम्म कम त गरौँला, तर तोकिए बमोजिम नलेखी नहुने बाध्यता पनि छ। त्यसलाई मध्यनजर गरेर यहाँहरूले त्यो ऐनलाई निर्देशित हुने गरी मात्रै बनाउने के कुरो हुन्छ, के खालको साँचो हुन्छ, त्यो चाहिँ यहाँहरूले भन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो डिजिटल नेपाली शब्द हो कि होइन भनेर भन्नुभयो। तपाईँ हामीले राष्ट्रिय पोसाक हाम्रो छ क्या, त्यो राष्ट्रिय पोसाकलाई हामीले पुरा गरेर लाउँदाखेरि तपाईँले लाएको चिजलाई तपाईँले नेपाली शब्दमा भन्न सक्ने अवस्था छ? म यो प्रश्न गर्न चाहन्छु। कोटलाई के भन्ने? अब डिजिटल पनि त्यही कोट हुन्छ, किनभने हामी नेपालीले उत्पादन गरेको यो जो सूचना प्रविधि भएको हाम्रो नेपालको शब्द आउँछ। हामी टेक्नोलोजी बाहिरको ल्याउने अनि शब्द चाहिँ नेपाली बोल्ने कहाँ पाइन्छ? त्यसैले अब के गर्नु, हाम्रो बाध्यात्मक स्थिति के छ भने ऐनमा अथवा अरू भाषा लेख्न पाइँदैन, बाध्यता हाम्रो छ। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो गाँठो कसरी फुकाउने हो भन्ने खालको समस्या छ। प्रोनाउन्सिएसन विभिन्न ठाउँमा विभिन्न खालको हुन्छ। त्यो प्रोनाउन्सिएसनको चाहिँ नेपालीमा लेख्दाखेरि यहाँले गर्ने प्रोनाउन्सिएसन मैले गर्ने अथवा इन्डियाले बोल्ने प्रोनाउन्सिएसन इङ्ग्लिसको र अन्य देशहरूमा बोल्ने खालको फरक छ। अब त्यो प्रोनाउन्सिएसन राख्दा यहाँ बुझ्छौँ कि बुझ्दैनौँ। अब यसको गाँठो फुकाउनु पर्ने हो कि भन्ने खालको स्थिति मैले देख्दैछु। जस्तै यहाँले जम्मै नेपाली लेख्नु भएको छ, के के ठाउँहरूमा अब सक्दै सक्नु भएन होला, त्यो भएर चाहिँ इङ्ग्लिस पनि राख्नु भएको छ। तर अब यो औपचारिक ठाउँमा लेख्न मिल्दैन होला, तर भनौँ यस्ता यस्ता फोरमहरूमा चाहिँ त्यो शब्दहरू चाहिँ यसरी ब्राकेटमा राख्नु पऱ्यो भने राखियो भने मात्रै त्यो नेपालीले इङ्ग्लिसले के भन्न खोजेको हो भन्ने बुझिन्छ होला। त्यस कारणले गर्दाखेरि हामी त्यतातिर धेरै नजाउँ। अब अर्को कुरा मैले यहाँ के देखेँ भने एकचोटि हाम्रो चाहिँ एउटा चाहिँ बायोडाटा भनौँ, एउटा चाहिँ डिटेल लिइसकेपछि सरकारले हाम्रो डिटेल जहिले पनि कुनै पनि सरकारी कामको लागि चाहे त्यो प्राइभेट कामको लागि हाम्रो डिटेल लिएकै हुन्छ। र हामीलाई अप्ठ्यारो के पऱ्यो भने अहिले अब लिपिमा त डिटेल लिएर अर्को ठाउँमा उपयोग गरेको होला, त्यो गर्दाखेरि के हुन्छ भने यो व्यक्ति व्यक्तिमा दुईजना चारजनामा जान्छ, धेरै खालको छिटो भाइरल हुँदैन। तर यो जुन खालको सूचना प्रविधि छ त्यसले के गर्यो भने एउटा छुसुक्क हालिदिएपछि भयो, स्वाट्टै भाइरल भयो, न तान्न मिल्ने न चाहिँ के गर्न मिल्ने, त्यो खालको समस्या छ। त्यसले गर्दाखेरि अब अर्कोचोटि उपयोग गर्ने कि नगर्ने भन्ने कुरामा जस्तै अब हामीलाई अब भोटर लिस्टको बेलामा एउटा चाहिँ हाम्रो एउटा चाहिँ लियो डाटा लियो होइन, अब त्यो अर्को ठाउँमा सरकारले उपयोग गर्ने भने के गर्ने? अब यस्ता थुप्रै अप्ठ्याराहरू छन्। यो टेक्निकल विषयहरूलाई यहाँहरूले पक्कै पनि सम्बोधन गर्नुलाई अब यसलाई नियमन गर्नुको निम्ति के के कुराहरूले चाहिँ सहयोग गर्छ। यहाँ कतिपय ठाउँमा यहाँहरूले कमजोरी देखाइदिनु भएको छ, विकल्पको व्यवस्था छैन। मैले यहाँ 64 धारामा मैले उहाँलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्न लगाएँ हाम्रो बाबुराम सरलाई, किनभने उहाँले कुनै विकल्प दिनुभएको छ कि छैन भनेर मैले हेर्नु खोजेको थिएँ। तर त्यहाँ कमजोरी देखाइयो, तर त्यसको व्यवस्था हुनु पऱ्यो कि हुनु परेन त्यो पनि यहाँले बोलिदिँदाखेरि धेरै राम्रो हुन्छ। किनभने अब तपाईँहरू विज्ञ जस्तो विज्ञ साथीहरूले बोल्न सक्नु भएन, हामी झन् कसरी बोलाउन, हामी कस्तो खालको शब्द राखौँला होइन, त्यतातिर पनि यहाँले अलिक विशेष ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। र यो अश्लील सामग्री रेकर्डका कुराहरू छन्, यी सबै कुराहरू भनेको वास्तवमा यो अश्लील भन्ने कुराको परिभाषा हरेक ठाउँमा हामीले हरेक परिभाषा खोज्यौँ भने यो ऐनमा वास्तवमा ऐन हुँदैन, एउटा चाहिँ त्यो के भन्छ भने एउटा चाहिँ पोथी बन्न जान्छ फेरि। त्यसले गर्दाखेरि खालि यो नीतिगत कुरामा त्यसलाई निर्दिष्ट गर्नु पर्यो, निर्देश चाहिँ गर्नु पर्यो, तर हरेक ठाउँमा चाहिँ हामीले परिभाषा चाहिँ खोज्यौँ भने त्यसले हामीलाई धेरै कुरा बाँध्छ र भोलि फेरि हामीलाई त्यो परिभाषाले गर्दाखेरि अनि परिभाषै परिवर्तन गर्नुपर्ने आवश्यकता पनि हुन्छ। त्यसो भएको हुनाले ती परिभाषाले एउटा नीतिगत रूपमा निर्देश मात्रै गर्ने हिसाबले अब त्यो निर्देश गरेको कुरालाई अन्यत्र बङ्ग्याउने गर्ने हिसाबले गर्नु हुँदैन। हामीले एउटा छलफल गऱ्यौँ एउटा ऐनमा, अब के गर्यो भने अब त्यो परिभाषामा यो चाहिँ निजामती जुन ऐन हाम्रो निजामती कर्मचारी जुन ऐन आउँदै व्यवस्था ऐन आउँदैछ, त्यो ऐनको चाहिँ हामीले चाहिँ एउटा बुँदामा छलफल गर्दाखेरि, एउटा पोइन्टमा छलफल गर्दाखेरि निजामती कर्मचारीको परिवार भनेर छलफल भइरहेको थियो। त्यहाँ हामीले के भन्यो भने त्यहाँ बाजे बजै छ, त्यहाँ सासू ससुरा छ, त्यहाँ चाहिँ सौतेनी आमा छ, त्यहाँ अभिभावक छोरी के हो यो? अनि त्यहाँ चाहिँ अझै खोल्नु पऱ्यो अरे, अझै फलानु चिज चाहिँ पुगेन अरे। त्योभन्दा पनि हामीले के भन्यौँ भने अब त्यो परिवारलाई 3 पुस्तामा लैजाउँ। अब सौतेनी आमा भन्ने कुरा अहिले पनि राख्ने हो र? त्यो त राख्नै भयो नि। तर अब रहेछ भने अब अहिलेलाई व्यवस्थापन कसरी गर्ने भने रहेछ भने अब बाबुको त्यहाँ त पत्नी भनेर श्रीमती भन्ने त बुझेकै छ नि। हो, त्यस्ता कुराहरूलाई चाहिँ हामीले मैले यहाँ उदाहरण दिन खोजेको कुरा के हो भने त्यहीँ सबै कुरा बोल्नुपर्छ भन्ने होइन, त्यसलाई व्यवस्थापन गरेर भनिन्छ, तर त्यो ऐनले निर्दिष्ट गरेको मात्रै कुरा टेकिनुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब हामीले यस्ता कुराहरू जुन चाहिँ परिभाषित अश्लीलको केलाई भन्ने, शोषण केलाई भन्ने, अब यहाँ शोषणको कुरा चाहिँ राजी खुसीमा शोषण हुन्छ र त्यो हुँदैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ वास्तवमा त्यो मिल्दो कुरा होइन, किन शोषण भन्ने बित्तिकै त्यो चाहिँ एउटा चाहिँ त्यो राजी खुसीमा हुने कुरै होइन। त्यो त्यसै पनि बुझ्न सकिने कुरा हो भन्ने मलाई लाग्छ। त्यसै गरी यो अश्लीलको परिभाषाको लागि पनि अब यस्ता कुराहरू अहिले डिजिटलमा आएको हामीलाई यो के हो कसो हो भन्ने लागेको छ। यस्तो कानुन नभएको हो र? होइन नि, कानुन भएकै हो नि। अनि एउटा मलाई साह्रै उपयुक्त लागेको, हुन त सबै कुरा उपयुक्त छन् यहाँहरूको सुझावहरू। कुनै पनि अब यो एउटा चाहिँ यो नियन्त्रकको चाहिँ नियन्त्रकलाई हामीले डाटा दिनु अथवा चाहिँ आफ्नो विवरण दिनुपर्ने होइन, नियन्त्रकको चाहिँ काम कर्तव्य चाहिँ खोलेको छ, नियन्त्रक को भन्ने खोलेको छैन। यो वास्तवमा कार्यपालिकाले आफूलाई सजिलो बनाएको हो। त्यसले गर्दाखेरि यो तोकिन पर्ने विषय हो। यहाँले राख्नुपर्ने कुरा के हो भने अब म त्यो व्यक्तिको चाहिँ योग्यता क्षमता योग्यता मापदण्ड तोकिएन भने मैले उहाँलाई रुचाइराखेको छु, तर उहाँकै मापदण्डको आधारमा मैले छानिदिन्छु। यो चाहिँ राख्नु हुँदैन। वास्तवमा समितिको कुनै पनि निकायको काम कर्तव्य तोकिन्छ भने त्यो त्यहाँ नियुक्त हुने व्यक्तिको पनि योग्यता तोकिनुपर्छ। त्यसो भयो भने त्यो एकदम जो पर्छ त्यही आउँछ, कम्पिटिसन त्यही हुन्छ। तर मैले मन पराएको व्यक्तिलाई मात्रै मापदण्ड बनाएर त्यो गर्ने ठाउँ राख्नु हुँदैन, यो कार्यपालिकाले खेल्ने ठाउँ राखेको हो भन्ने मलाई लाग्छ। त्यसमा त्यस्ता कुराहरूमा चाहिँ यहाँहरूको ध्यान जानुपर्छ। अब धेरै लामो भइसकेको छ, त्यस कारणले गर्दाखेरि मैले के मात्रै भनिनँ भने यहाँहरूको जुन सुझाव छ, सल्लाह छ, यहाँले दिनुभएको जुन खालको चाहिँ एउटा यो जुन खालको फोरम यहाँले लगाउनु छ, मलाई के लाग्यो भने उपलब्ध गराउनु भएको छ, मलाई के लाग्यो भने वास्तवमा यो आवश्यक थियो र छ। र थुप्रै यस्ता ऐनहरू आउँदैछन् हाम्रा, र अहिले त अझ यो ऐन एक स्टेप अगाडि बढिसकेको र संशोधनका बुँदाहरूभन्दा बाहिर जान नसक्ने अवस्था हामीसँग छ। तर संशोधनमा चाहिँ अब त्यो संशोधन राखेको चाहिँ त्यो भइसकेको हुनाले अब सबै कुराहरू समेट्नको लागि अथवा चाहिँ त्यसलाई कुनै पनि चिजलाई यो समितिले मात्रै टुङ्गो लगाउने स्थिति बन्दैन होला। त्यस कारणले गर्दाखेरि यहाँहरूले दर्ता हुने बित्तिकै त्यो संशोधनको समयभन्दा अगाडि नै यस्ता कुराहरू चाहिँ अब ध्यान पुर्याउन सक्यो भने पक्कै पनि अब हामी पनि त्यतातिर चाहिँ ओरिएन्टेड भएर हामी अगाडि बढ्न खोज्दैछौँ। त्यसो भएको हुनाले पक्कै पनि यसलाई अग्रगामी बनाउन सक्ने कुरा, अझै हामीलाई उपयोगी बनाउन सक्ने कुरामा चाहिँ ध्यान पुग्छ होला भन्ने लाग्छ। र हामीले यहाँहरूलाई बोलाउनु पर्ने यो आयोजना हामीले नै गर्दाखेरि गर्नुपर्ने विषयलाई यहाँहरूले आफ्नो सम्झेर गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि अब यस्ता फोरमहरूमा यहाँहरूसँग फेरि छलफल गर्ने मौका पनि मैले आशा पनि गरेको छु। र फेरि यहाँहरूलाई यो चाहिँ यही विधेयकमा चाहे अरू अरू विधेयकमाहरू पनि होस्, यहाँहरूको चाहिँ आवश्यकता हामीले पक्कै पनि महसुस गर्नेछौँ र हामी यहाँहरूलाई निम्ता पनि गर्नेछौँ र छलफल पनि गर्नेछौँ। अब यो विधेयकमा कतिको सम्भव हुन्छ हुँदैन मलाई थाहा छैन, तर पनि यहाँहरूले जे खालको आफ्ना लिखित कुराहरू छन्, ती डकुमेन्टहरू छन्, यहाँले उपलब्ध गराइदिनु भने पक्कै पनि यी छलफलका विषयहरू बन्नेछन् र सम्बोधनको विषय हुन पनि सक्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।